आदरणीय दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, अतिक्रमित नेपाली भूमिलाई आफ्नो राजनीतिक नक्सामा देखाएको भारतले नयाँ नक्सा जारी गरेको छ। तर उसले अतिक्रमित भूमि छाड्नुको साटो नेपाल भारत सीमाका रूपमा रहेको काली नदीलाई नै नक्साबाट हटाएको छ। सर्वे अफ इन्डियाले जारी गरेको नवौं संस्करणको नक्सामा काली नदी नै गायब पारिएको छ, जबकि आठौं संस्करणको नक्सामा काली नदी स्पष्ट रूपमा देखाइएको थियो। त्यही नक्साका कारण नेपालमा आन्दोलन चर्किएको छ। नेपाल सरकारले पनि भारतीय नक्सा अस्वीकार्य मात्र भनेन, अतिक्रमित भूमिबाट सेना फिर्ता लैजान आग्रह गरेको छ। त्यसको केही दिनपछि भारतले काली नदी लुकाउनकै लागि नवौं संस्करण निकालेको हो। किन लुकायो त काली नदी? विभिन्न सन्धि सम्झौता र उपलब्ध प्रमाणहरू हेर्दा नेपाल र भारतबीचको सिमाना पार्वती कुण्ड मुहान भएको त्यही काली नदी हो। 1816मा भएको सुगौली सन्धिको धारा 5 अनुसार काली नदी नै नेपाल र भारतबीचको सिमाना हो। जस अनुसार काली नदी वारीका नाभी गुन्जी र गब्र्याङ गाउँ नेपालमा पर्छ। त्यस क्षेत्रका जनतालाई नेपालमै कर तिर्नु भनेर गढवाल कार्यालयले पत्र नै लेखेको थियो। विक्रम सम्वत 2018 सालमा माथि उल्लेखित तीनवटै गाउँमा नेपालले जनगणना गरेको थियो। यसले पनि काली नदी नै सिमाना हो भन्ने देखाउँछ। नेपाल सरकार परराष्ट्र मन्त्रालयले पत्राचार गर्दा पनि वास्तविक नदीलाई नै सिमानाको रूपमा उल्लेख गर्दै आएको छ। तर कालापानी क्षेत्रमा नेपाली भूमि अतिक्रमण गरेको उसले लामो समयसम्म आफ्नो नक्सामा काली नदीलाई देखाएको थिएन। सर्वे अफ इन्डियाले सार्वजनिक गरेको आठौं संस्करणको नक्सामा काली नदी स्वीकारे पनि भारतको भूभागभित्र देखाइएको थियो। तर सुगौली सन्धि लगायतका प्रमाणहरूले त्यही नदीलाई मुहान मानेको छ। सुगौली सन्धिको 200 वर्षमा भारतले लिपियाधुरा र कालापानी क्षेत्रमा मात्रै 372 वर्ग किलोमिटर भूभाग अतिक्रमण गरिसकेको छ। त्यही अतिक्रमणलाई निरन्तर दिन उसले काली गायब पारेको जानकारहरू बताउँछन्। इस्ट इन्डिया कम्पनीले सन् 1827मा निकालेको नक्साबाट स्पष्ट रूपमा लिपियाधुराबाट बग्ने नदीलाई नै काली नदीको रूपमा देखाइएको छ। 1846मा कुमाउँ एन गढवालद्वारा प्रकाशित नक्सामा पनि त्यही नदीलाई काली नदी भनिएको छ। 1856मा ब्रिटिस सर्वे अफ इन्डिया म्यापले सार्वजनिक गरेको नक्सा अनुसार पनि काली नदीको मुहान लिपियाधुरा हो, जसलाई सुगौली सन्धिले दुई देशको सिमाना निर्धारण गरेको छ। सर्वे अफ इन्डियाले अहिलेको यो नक्सा गत कार्तिक 16 गते नक्साभन्दा खतरनाक रहेको विज्ञहरू बताउँछन्। नापी विभागका पूर्व महानिर्देशक पुण्य प्रसाद ओली भन्छन्, हामीले विरोध गरेको 2 हप्ता अघिको नक्साभन्दा पनि अहिलेको नक्सा खतरनाक छ। भारतले जति विरोध गरे पनि हामीले पेलेरै जान्छौँ भन्ने सन्देश दिन खोजेको छ। दर्शक मित्र, तपाईँहरू यस विषयमा के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।